आज अचानक कहाँबाट आइपुग्यौ संस्कृति? उसले रिसाएको अभिनय गरी र आफ्नो मान्छे कहाँ आउन कुनै साइत पर्खनु नपर्ने कुराको तर्क दिए। हातखुट्टा बिना बसिरहेको भन्ने थाहा पाएर आए कि भनेपछि म आत्मीयताले पग्लिएँ। सङ्कटको बेला सानो सहयोगले पनि मानिस भावुक बन्छ। यति लामो समयसम्म मैले संस्कृतिलाई चिन्न नसकेको पछुतो जस्तो भयो मलाई। ऊ बिछौनाबाट उठेर कुर्सीमा बसी अनि ऐना अगाडि राखेर काइयोले कपाल कोर्दै भनी, यसरी कोठामा बसिरहँदा बोर फिल हुँदैन? मैले सोचेँ, घुम्नु पनि कहाँ र? अचेल साँघुरिँदै गएको छ मानिसको जीवन, एउटा सहरमा, एउटा घरमा, अझ एउटा कोठाभित्र खुम्चिँदै गएको संसारमा आफ्नो शैलीमा बाँच्न अभ्यस्त छन् मान्छे। बाहिर पनि एक तमासको भिड, त्रासदी र अशान्ति छ। कमसेकम कोठाभित्र उन्मुक्त त भइन्छ। कुन एक्टरको भनेको त बुद्धको तस्बिर पो रहेछ। उसले भित्तामा।